हल्लाएर हिँड्दैमा सेक्सी हुने भए संसारमा हाँस जति सेक्सी कोही पनि हुने थिएन। कसरी हिँड्छ चाक हल्लाउँदैन?
तिमी छौ हाँस जतिको त के सेक्सी भन्नु, हाँसभन्दा पनि तिमी धेरै छौ, किनकि तिमी पनि त्यस्तै चाक ठमक ठमक हलाउँदै हिँड्छौ, त्यही भएर हाँसभन्दा पनि तिमी धेरै सेक्सी छौ। त्यति टेन्सन लिनु पर्दैन झौ धेरै।
चाक।
भोगटे पनि के को भन्नु हो, केलाई भोगटे भन्ने थाहै छैन। अब कसरी अब भोगटे नचाखे भन्नु त, त्यसलाई नै भनेको हो भने त त्यत्रो ठुलो त नहुनु पर्ने हो, निकै नै ठुलो छ त्यो भोगटे होइन होला हो, अर्को के होला, यसो हल्का सोचेर भन्नुहोस्, त्यो भोगटे होइन होला।
किन सिङ्गल सिङ्गल हुनु?
ल है केटीहरू, माछा मार्न जाने होइन आज खोलातिर, के छ विचार?
यसो माछा मार्न जाने बेला हल्का होस गरेर जाऊ, माछा मार्न जाऊ ठिकै छ, तर भाँडो चाहिँ हल्का बलियो लिएर जाऊ है। सातवटा माछा छ, सातवटा माछा हाल्दा भाँडो फुट्न सक्छ कि, त्यही भएर हो, धन्काली दिनेलाई हो, ठिकै छ जाऊ।
आएको यहाँ?
फकाउन आएको नि, हातमा फुल देखेनौ? ल ल्याऊ।
लिन्न, उतै।
आम्मा, फकाउनै आएको भनेर अर्काको बारीमा हात हाल्यो अङ्कल। त्यो आन्टीलाई माग्यो भने त्यो आन्टीले टिपेर दिन्थ्यो होला। सेपाइ त्यही झ्यामपुतली अङ्कल।
एउटा त दाइले चाहिँ के भने फकाउनै आएको, फकाउनै आएको भनेर त बुझ्नै नसकेर दुई तिनचोटि भिडियो हेरेर बल्ल बल्ल बुझिए। एउटा फेरि अब झ्यामपुतली अङ्कल भन्छ, अब मान्छे पनि झ्यामपुतली हुन्छ र झ्यामपुतली भन्ने के हो र? मान्छे पनि झ्यामपुतली हुन्छ कहाँ यार, नहुने नहुने कुरा।
केटाहरू, अब तिमीहरू टोयलेटमा गएर 36 घन्टा रोएर बसिरहन्छ, कुनै चान्स नै छैन।
उहाँले भन्नुहुन्छ केटाहरू टोयलेटमा गएर 36 घन्टा रुएर बस अरे। अब उहाँले के भन्नु, 36 घन्टा कसरी बस्नु हो? के हामी पागल हो यार, कस्तो कुरो गर्नुहुन्छ यार। 36 सेकेन्ड केटालाई रुन त यहाँ गाह्रो हुन्छ, झन् 36 घन्टा, 36 घन्टा पनि कम हो। हजुर एकचोटि सोचेर हेर्नु, 36 घन्टा कसरी रोएर बस्नु यार। 36 घन्टा सुतेर त बस्न सक्दैन, झन् रोएर बस्ने त कोही छोडिदिनु हौ, यो हुँदैन, हामीसँग हुँदैन यो। अर्को केही भन्नुहोस्। र यो चान्सै केही छैन भन्ने, चान्स नभए पनि केटा हामी के काम, हामी चान्स बनाइहाल्छौँ नि। चान्स भएकोमा मात्रै हामीले हेर्नु मौका हान्ने, चान्स बनाइहाल्छौँ हामी, आफै चान्स बनाउने, चान्सको लागि टेन्सन लिनु पर्दैन।
बाँकेमा खोट छ।
भाग्यमा कति खोट छ भन्ने त मुला देखेर थाहा भइसक्यो दिदी।
छोटो भएर बा नाच्दा नाच्दै कन्नु देखि पो हाल्छ कि भनेर मैले भित्र मुनिबाट मासु कलरको सुरुवाल पनि लगाइरहेको छु त्यहाँ। त्यो भिडियोमा कन्नु देखिएको छ कि बा भनेर यस्तो आँखा च्यातेर काकाहरूले हेर्नुभन्दा अगाडि मुनि सुरुवाल पनि लागिरहेछिन् का पारुले भनेर पनि हेर्नु नि। अँ त अनि म त निस्रिन्छु बिहान उठेको त लाइभन्दा कमेन्ट धेरै नि हौ बर र र र र।
अर्को भिडियो त चाहिँ थाहा भएन, तर यो भिडियोमा चाहिँ हल्का लाउनु पर्ने हो। यो भिडियो हल्का राम्ररी हेरेर त पोस्ट गर्नुहोस्। त्यो अर्को भिडियो त भयो भयो, कमेन्ट आयो नराम्रो नराम्रो, त यो भिडियोमा त हल्का हेर्नुहोस् यार। यो भिडियोमा पनि त्यस्तै छ हौ।
मुजीहरू, मायामा सेक्स गर्नु गलत होइन, तर सेक्सकै लागि भनेर माया गर्छौ नि, त्यो गलत हो।
ठिकै छ, एकजनाले गर्ने बित्तिकैमा सबलाई चाहिँ मुजीहरू नभन न मायालु। सबलाई भनिसकेछ, हामीलाई पनि पर्छ, हल्का एक दुईवटा सिधा केटाहरू हुन्छ, त्यसलाई पनि पर्छ। त्यही मुजी भन केही भन, तर यसो मुजीहरू चाहिँ नभन। मायालुले मुजीहरू भन्दा हल्का दुःखै लाग्छ क्या।
आजकलका बोका केटाहरू नि केटीहरूको ठुल्ठुलो हेडलाइट र चाक होइन भने आफै।
होइन, होइन, केटा मान्छे त्यो केटीले पनि हेडलाइट हेर्छ, हेडलाइट पनि के हो? हेडलाइट त बाइकमा होइन र, केटीमा पनि हेडलाइट हुन्छ र। यसो कस्तो यार, कसैले भोगटे भन्छ, कसैले हेडलाइट भन्छ, कसैले के भन्छ के भन्छ। अब हामीले हेडलाइट हेर्ने हेर्नु त कहाँ हेडलाइट हेर्छ हौ? हेर्दैन।